नमस्ते, यहाँहरूलाई फेरि स्वागत छ। आज हामी तपाईहरुलाई हाम्रो च्यानलमा 1 करोड 50 लाख भन्दा कम मूल्यका घरहरू देखाउन गइरहेका छौँ, जुन चाहिँ सस्ता छन् र आकर्षक पनि छन् र जुन चाहिँ राम्रो ठाउँमा अवस्थित रहेका छन्। अब घर किन्ने हिसाबले नै हेर्दाखेरि त 1 करोड 50 लाख एकदमै कम हो, तर पनि यो जग्गाहरू चाहिँ, यो घरहरू चाहिँ आपतै परेको हुनाले, ऋणमा डुबेको हुनाले अथवा कुनै समस्या आएको हुनाले यति सस्तोमा दिँदै हुनुहुन्छ। घर तथा जग्गामा कुनै समस्या रहेको छैन, केवल घर तथा जग्गा धनीको व्यक्तिगत कारणले यति सस्तोमा दिँदै हुनुहुन्छ। भिडियोलाई सुरुदेखि अन्तिमसम्म हेर्नुहोला। हामी तपाईहरुलाई 1 करोड 50 लाख भन्दा मुनिका घरहरू देखाउन गइरहेका छौँ, जुन चाहिँ तपाईको बजेटमा पनि पर्न सक्छ र जुन चाहिँ तपाईलाई मन पनि पर्न सक्छ। सायद यही नै तपाईको भविष्यको घर पनि हुन सक्छ। त्यही भएर भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। सायद तपाईलाई मन परिहाल्छ कि र बजेटभित्रै पर्छ भने तपाईले तुरुन्तै जग्गा तथा घरधनीलाई सम्पर्क गरेर आफ्नो बनाउन सक्नुहुनेछ। त्यही भएर भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। नमस्ते, यहाँहरूलाई फेरि स्वागत छ। आज तपाईहरुलाई 1 करोड 5 लाखमा मात्र है, 1 करोड 5 लाखमा घर तथा जग्गा सहित यस्तो ठाउँमा जग्गा देखाउन गइरहेको छु कि पूर्व पश्चिम जोड्ने हाइवेले नै छोएको जग्गा। यो जग्गाको बारेमा सम्पूर्ण जानकारी दिने नै छु, सुरुदेखि अन्तिमसम्म हेरेर साथ दिनुहोला। घरको सम्पूर्ण दृश्यहरू भिडियोमा देख्न सक्नु नै हुनेछ। एकदमै बजारको ठाउँमा रहेको, हाइवेले टच गरेको 12 बाई 12 को पिल्लर रहेको यो घर एकदम पक्की घर रहेको छ। बनेको 5-6 वर्ष मात्र हुँदैछ। यदि किन्न चाहनुहुन्छ भने तपाईले घर तथा जग्गा दुवै 1 करोड 5 लाखमा पाउनुहुनेछ है त। यो जग्गा तपाईले चलन चल्तीको भन्दा एकदमै कम मूल्यमा पाउनुहुनेछ, किनकि घरधनीलाई ऋणको समस्या परेको हुनाले, उहाँले आपतमै परेका हुनाले यो जग्गा तत्कालै बरु घाटा खाए खान्छु तर जग्गा बेच्छु नै भन्ने हिसाबले यो जग्गा बिक्रीमा राख्नु भएको छ। हेर्नुहोस्, हाइवेको छेउमै रहेको छ। तपाईले सम्पूर्ण दृश्य भिडियोमा देख्न सक्नुहुनेछ। घर छ, घरको अगाडि हेर्न सक्नुहुन्छ कति ठुलो स्पेस छ। यो घरको अगाडि तपाईले दुईटा कार तथा तीनवटा चारवटा बाइकहरू इजिली पार्क गर्न सक्नु नै हुनेछ। तपाईले सम्पूर्ण दृश्य देखिसक्नु नै भएको छ। अब यति सस्तोमा चाहिँ किन दिँदै हुनुहुन्छ भन्दाखेरि त्यही पनि हाइवेले छोएको ठाउँमा। अब जग्गा धनीलाई आपत नै परेको हुनाले ऋणको समस्याले गर्दा यो जग्गा बेच्न राख्नु भएको, नत्र भए हामी आफै सोचौँ न, को चाहिँ मान्छे हाइवेले छोएको जग्गा यति सस्तोमा बेच्न जान्छ भनेर। मानिस बेच्छ किनकि मानिसलाई आपत परेको हुन्छ, ऊ ऋणमा डुबेको हुनसक्छ अथवा उसलाई कुनै व्यक्तिगत समस्या हुनसक्छ। त्यही भएर मानिसले यस्तो राम्रो जग्गा पनि बेच्न तयार हुन्छ। त्यही भएर समयमा यसको फाइदा उठाइहाल्नुहोस्। यो जग्गाको सम्पूर्ण जानकारी प्रेम सरले भिडियोमा उहाँकै आवाजमा दिनु नै हुनेछ। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला।
अब तपाईलाई यो आजको बिक्रीमा रहेको घरको बारेमा सम्पूर्ण जानकारी दिनेछु। त्योभन्दा पहिला हेर्न सक्नुहुन्छ यो हाइवे बाटो सरर हेर्न सक्नुहुन्छ, पूर्व पश्चिम जाने यो हाइवे बाटो टक्क तपाईलाई जस्ताको तस्तै देखाउँदैछु है। ल हेर्नुहोस् है त, पूर्व पश्चिम जाने हाइवे बाटो सरर बसहरू गाडीहरू तपाईले एक एक मिनटमा यहाँ पाउनुहुन्छ है त, हेर्न सक्नुहुन्छ। अब बसहरू गाडीहरू चलेको बाटो देखिहाल्नुभयो तपाईले, पक्कै पनि मन पारिसक्नुभयो होला है त। अब तपाईहरूलाई टक्क म आजको बिक्रीमा रहेको घरमा लगेर जानेछु होइन, देखाउनेछु। यो हाइवे बाटो हेरिसक्नुभयो भने यो बजार हेर्न सक्नुहुन्छ माथिसम्म। आहा, अनि यो पुरै बजार देखिसक्नुभयो तपाईँले यो साइडदेखि भने यो साइडमा पनि हेर्न सक्नुहुन्छ, यो पुरै बजार रहेको छ है त। अब तपाईँले यो साइडदेखि अब सर तपाईहरूलाई म यहाँनिर लगेर जाँदैछु है भित्री भागमा। यहाँनिर यति धेरै खुल्ला स्पेस पाउनुहुन्छ है त। ल हेर्नुहोस्, यति धेरै यो खुल्ला स्पेस मजाको बसै राख्छु भन्दा पनि मिल्ने स्पेस रहेको छ। यति धेरै खुल्ला स्पेस, यहाँनिर बगैँचा पनि बनाउनु भएको छ होइन, यस्तो खाले रहेको छ भने यो अगाडिपट्टि बाटो भइ नै हाल्यो। अब यहाँदेखि तपाईँहरूलाई देखाउँदैछु है। ल टक्क यहाँ गार्डन स्पेस बनाउनु भएको छ, खुल्ला स्पेस भनिसक्यौँ। अब तलदेखि माथिसम्म हेर्नुहुन्छ भने टक्क आहा नि पिल्लर लगाउनु भएको छ। यहाँ एउटा सटर भयो ठुलो साइजको र यो साइडमा अर्को सटर रहेको छ है, दुई दुईवटा सटर छ। अब तपाईँलाई जस्ताको तस्तै देखाउने छु, यताबाट पनि देखाउँछु। ल हेर्नुहोस् है त, यति धेरै खुल्ला स्पेस, यता पनि खुल्ला स्पेस, यति धेरै हेर्न सक्नुहुन्छ। रुटको गाडीहरू बसहरू दुई दुई मिनटमा है। अब तपाईँहरूलाई भित्रतिरको दृश्य पनि देखाउने छु होइन, भित्रको दृश्य वरिपरिको दृश्य सबै देखाउने छु, जता जता हुन्छ। बाहिरको दृश्य हेरिसक्नुभयो तपाईँहरूले होइन, पक्कै पनि मन पारिसक्नुभयो होला। साइडमा यति राम्रो राम्रो घरहरू पनि बनेको छ होइन, माथिको भाग पनि देखाउने छु तपाईँलाई, वरिपरिको सबै देखाउने छु। अब यहाँदेखि हेर्न सक्नुहुन्छ, यताको भाग पनि हेर्न सक्नुहुन्छ, मजाले देखिरहनु भएको छ बाहिरी भाग है त। अब बाहिरी भाग यहाँदेखि पनि हेर्न सक्नुहुन्छ। आहा नि ल हेर्नुहोस् यो साइडको दृश्य पनि, ल हेर्नुहोस् राम्रो राम्रो घरहरू बनेको छ है त। अब तपाईँलाई सिधै यो घरको भित्री भागमा लगेर जानेछु। उतापट्टि सटर थियो होइन, अब यहाँदेखि भित्र यो ओपन स्पेस पाइ नै हाल्नुहुन्छ।
यहाँबाट छतमा जाने, एकैछिनमा तपाईँलाई छतमा देखाउँछु। यहाँनिर यो कमन टोयलेट बाथरुम रहेको छ, यो देखाउन पाइनँ है। अब यसै गरी तपाईँहरूलाई यहाँनिरको भित्र रुमको स्पेस पनि देखाउने छु हैन। टक्क तपाईँलाई रुमको दृश्य देखाउने छु। त्योभन्दा पहिला यहाँनिर हेर्न सक्नुहुन्छ यो सटरको स्पेस रहेको छ है। सटरमा जाने एउटा सटरमा जाने एउटा ढोका राख्नु भएको छ है। अब मैले भित्रतिर देखाउन पाइनँ तपाईँहरूलाई। अब यहाँनिर यस्तो खाले यो एउटा रुम रहेको छ भने यहाँनिर तपाईँहरूले अर्को सटरको स्पेस पनि पाउनुहुन्छ है त। अब तपाईँलाई त्यो पनि देखाउने छु बाहिरबाट हैन, जस्तो हुन्छ तपाईँलाई सम्पूर्ण जानकारी दिनेछु। ल हेर्नुहोस् है त, अब यहाँनिर तपाईँहरूले हेर्न सक्नुहुन्छ यो एउटा सटरको ढोका रहेको छ है त। ल यो पनि देखाइसकेँ तपाईँलाई हैन, अब भइहाल्यो। ल अब यहाँदेखि तपाईँलाई रुमको दृश्य देखाउने छु। ल हेर्नुहोस् है त, यति धेरै ठुलो साइजको यो रुमको स्पेस रहेको छ, हेर्न सक्नुहुन्छ। र पछाडितिर यो ढोका रहेको छ है, पछाडितिर ढोका रहेको छ र पछाडि ओपन स्पेस, खुल्ला स्पेस छोड्नु भएको छ है त। पछाडि एकदमै खुल्ला स्पेस छोड्नु भएको छ। तपाईँले त्यहाँनिर गमलाहरू राख्न, केही भाँडाकुँडा राख्न, यहाँनिर व्यवसाय गर्नुभयो भने हैन मजाको स्पेस पछाडि पनि पाउनुहुन्छ तपाईँहरूले। अघि नै अब तपाईँहरूलाई एकैछिनमा छतबाट पनि देखाउने छु पछाडितिरको दृश्य हैन। यहाँबाट ढोका रहेको छ, सामान राख्नु भएको छ। त्यो आउँदा मैले तपाईँलाई सिधै देखाउन चाहिँ पाइनँ। ल हेर्नुहोस् यस्तो खाले रहेको छ। यसमा पनि मजाको ठुलो रुम रहेको छ भन्दा पनि हुन्छ। यो साइडमा एउटा बेड, यो साइडमा अर्को बेड र यो साइडमा अर्को बेड, तिन तिनवटा बेड राखेर पनि बिचमा यति धेरै खुल्ला स्पेस रहेको छ। तपाईँहरूले हेरिसक्नुभयो, पक्कै पनि मन पारिसक्नुभयो होला हैन। हेर्न सक्नुहुन्छ, यहाँदेखि पनि देखाउन चाहेँ तपाईँहरूलाई, यस्तो खाले रहेको छ। अब तपाईँहरूलाई यहाँनिरको लगभग यो एउटा ठुलो साइजको रुमको दृश्य, पछाडिको दृश्य लगभग यहाँबाट देखाइसक्यो भने यहाँनिर दुईवटा सटर रहेको छ। अहिले तपाईँहरूलाई सटरको स्पेस देखाउन पाइनँ, अगाडिबाट सटर भइहाल्यो भने पछाडिबाट ढोका रहेको छ, हेर्न सक्नुहुन्छ हैन। केही व्यवसाय व्यापार गर्छु भन्दा पनि मिल्ने। र यहाँदेखि तल टोयलेट रहेको छ पछाडिपट्टि। र अब माथिल्लो तलामा सरर जानेछु, तपाईँहरूलाई माथिल्लो तलामा देखाउने छु है त। अब तपाईँहरूलाई यो घरको छतदेखि वरिपरिको दृश्य देखाउने छु है। छतमा आउँदा बित्तिकै हेर्न सक्नुहुन्छ यो भाग रहेको छ भने पिल्लर हेर्न सक्नुहुन्छ है, माथिसम्म उठाउनु भएको छ। 12 बाई 12 को पिल्लर रहेको छ। तपाईँले ताला थप्छु भन्दा पनि कम खर्चमै थप्न सक्नुहुन्छ, किनकि साइडमा पनि यति राम्रो घर बनिसकेको छ है। अब तपाईँलाई वरिपरिको दृश्य देखाउन चाहे यहाँदेखि हेर्न सक्नुहुन्छ यो पछाडितिरको भागको दृश्य हैन। यहाँनिर पानीको टङ्की रहेको छ। यो घरमा खाने पानी सफा आउँछ है त, मिटर आउँछ पानीको हैन, महिना महिनामा बिल तिर्ने, खाने पानी 24 घन्टा छ्यालब्याल है त। अब यहाँ पछाडिदेखि हेर्न सक्नुहुन्छ ऊ त्यो घरको सुरसम्म रहेको छ, यहाँसम्म आउँछ। तपाईँलाई जस्ताको तस्तै यो जानकारी राख्दैछु है त। हेर्न सक्नुहुन्छ यो साइडमा पनि माथिसम्म पिल्लर उठाउनु भएको छ भने अब यो अगाडिबाट के के हेर्न पाउनुहुन्छ तपाईँले सबै देखाउँदैछु है। ल हेर्नुहोस्, यहाँदेखि तपाईँहरूले यो बाटो रह्यो, बाटोको साइडमा हेर्न सक्नुहुन्छ यो ठुलो बिल्डिङ स्कुल, हाई स्कुल है त। तपाईँले ठ्याक्कै अगाडिपट्टि हाई स्कुल पाउनुहुन्छ। अब यो साइड पूर्व पश्चिम जाने हाइवे बाटो बजार नै बजार भयो भने यहाँ अगाडिपट्टि पुलिस चौकी रहेको छ। नजिकै तपाईँहरूले पाउनुहुन्छ नगरपालिका, वडा कार्यालय, सबै सुविधा पाइ नै हाल्नुहुन्छ। यस्तो राम्रो घर तपाईँहरूले नसोचेको मूल्यमा है एकदमै सस्तोमा पाउनुहुन्छ। अब यो घर किन्दै गर्दा फाइदा के, पूर्व पश्चिम हाइवे बाटो टच रहेको 25 मिटरको बाटोको मापदण्ड कटाइसकेको ठाउँमा है त। अर्को कुरा भनेको तपाईँहरूले यो एक तालाको लगभग 5 वर्ष अगाडि बनेको घर रहेको छ। 12 बाई 12 को पिल्लर हेर्न सक्नुहुन्छ। तपाईँले यहाँ आफै व्यापार बिजनेस गर्छु भन्दा पनि मिल्छ। अगाडिपट्टि दुईवटा सटर, पछाडि रुम, टोयलेट बाथरुम पाइ नै हाल्नुहुन्छ है। अझ अर्को कुरा अगाडिपट्टि सानो सानो हाइस त दुईवटासम्म अट्छ है त। यति धेरै ओपन स्पेस रहेको छ। अब तपाईँहरूले ठ्याक्कै यो घर जग्गाको अगाडिपट्टि यहाँनिर अब एउटा माथिबाट जाने पुल बन्दैछ है त। त्यो पुल बनिसक्दा यहाँनिर फेरि अर्कै हुन्छ। अब यहाँनिर तपाईँहरूले लिँदै गर्दा फाइदा के, एकदमै सस्तोमा यो हाइवे बाटोमा तपाईँले जति खोजे पनि जग्गै पाउनुहुन्न। अब घर धनीलाई एकदमै अप्ठ्यारै परेको हुँदा ऋणको समस्याले गर्दा एकदमै मिलाएर नसोचेको मूल्यमा पाउँदै हुनुहुन्छ है। अब यो यति राम्रो घर बनेको छ हैन, बस्नमा पनि आनन्द, व्यापार बिजनेस गर्छु भन्दा पनि मिल्ने, माथिल्लो अझै दुई तला थपेर माथि आफै बस्छु तल भाडामा दिन्छु भन्दा पनि मिल्ने। अब यस्तो राम्रो घर लिन चाहनुहुन्छ भने ढिला नगर्नुहोस् है त। काठमाडौँदेखि पनि नजिकै रहेको पूर्व पश्चिम हाइवेमा तपाईँले आएर वरिपरि जग्गा किन्छु भन्दै बुझ्नुभयो भने पनि पाउनुहुन्न, किनकि कतै खाली नै छैन। हाइवे बाटोको जग्गा कसले नै बेच्छ र है। जसलाई समस्या पर्छ, अलिकति आवश्यकता हुन्छ पैसाको, उहाँले बिक्री गर्नुहुन्छ। त्यो हुँदा यो घर धनीलाई पनि अलिकति पैसाको समस्या परेको हुँदा इमर्जेन्सी बिक्री गर्दै हुनुहुन्छ।
यो भिडियो अन्तिमसम्म हेर्नुहोला अनि मात्रै थाहा पाइ नै हाल्नुहुन्छ है त।
भिडियो हेरिसक्नुभयो, सम्पूर्ण जानकारी लिई पनि सक्नुभयो होला। घरको भित्र भाग, घरको बाहिरी भाग सबै दृश्य प्रेम सरले आफ्नो आवाजमा देखाइसक्नु नै भएको छ। अब म तपाईँलाई घरको लोकेसन चाहिँ कहाँ हो म त्यो भन्न गइरहेको छु। यो घरको निश्चित लोकेसन चाहिँ नागढुङ्गादेखि नजिकै धनुबेसी नगरपालिका वडा नम्बर 8 खानीखोला पुलिस चौकको ट्याक्कै अगाडिपट्टि है त। यो घर तपाईँले गुगल म्याप्समा नौबिसे भनेर पनि सर्च गर्न सक्नुहुन्छ, नौबिसे खानीखोला सर्च गरेर हेर्न सक्नुहुन्छ। तपाईँले गुगल म्यापमा पनि भेट्न सक्नु नै हुनेछ। तपाईँले यो ठाउँमा आएर उहाँ घरधनीसँग सम्पर्क गर्न सक्नुहुनेछ र स्पष्ट हुन सक्नुहुनेछ। अथवा तपाईँले यहाँ फरल्यान्ड भनेर साइडमा नम्बर राखिएकै छ, त्यहाँ पनि सम्पर्क गरेर बुझ्न सक्नुहुनेछ। यो जग्गा इमर्जेन्सी बिक्रीमा रहेको छ। अबको 15 दिनभित्र नै यो जग्गा बिक्री हुन्छ भने उहाँहरूले स्पेसल अफर पनि दिन्छु भन्नु भइसकेको नै छ। त्यही भएर जति सक्दो चाँडो सम्पर्क गरिहाल्नुहोला र मौकाको फाइदा उठाइहाल्नुहोला। र आजलाई बिदा चाहन्छु। हस्त नमस्ते, धन्यवाद। पहिलो भिडियो हेरिसक्नुभयो होला, घर एकदमै राम्रो थियो, प्योर पक्की घर हो। अब हामी दोस्रो घरतर्फ हेर्न लागौँ है त।
जम्मा 1 करोड 35 लाखमा, त्यो पनि कलङ्की चोकभन्दा अलिकति माथिपट्टि रहेको यति राम्रो घर बिक्रीमा रहेको छ। नमस्कार, यहाँहरूलाई फेरि स्वागत छ घर जग्गा काठमाडौँमा। मेरो नाम प्रेम मत। आज तपाईँलाई यस्तो घर देखाउँदैछु कि घर धनीले इमर्जेन्सी बिक्री गर्न लाग्नु भएको छ है। एकदमै राम्रो सेन्टर लोकेसनमा रहेको घर, अगाडिपट्टि पनि मजाको 12 फुटे बाटो रहेको छ भने तपाईँहरू आफै आएर हेरेर लिन सक्नुहुनेछ। पिल्लरवाला घर रहेको छ है। यो भूकम्प पछाडि बनेको घर रहेको छ। तपाईँहरूलाई यो घरको बारेमा सम्पूर्ण जानकारी दिनेछु, सुरुदेखि अन्तिमसम्म हेरेर साथ दिनुहोला।
यो सबै स्पेस छ, यो बस्ने ठाउँ छ, यता पनि छ, यहाँ भाँडा मस्काउनेहरू छ, यहाँ सबै तपाईँको यो आँगन छ, यो पूर्व फर्केको गेट छ, यता दक्षिण रोड छ। यो सबै नै स्पेस हाम्रै छ। यहाँ अगाडिको सब यो उदी छ, यता यो सबै छ। आउनु भित्र देखाइदिउँ बाबु, भित्र यो सबै छ।
यो बिचको खुल्ला स्पेस है दिदी।
यो बिचको सब खुल्ला स्पेस छ, केही पनि छैन।
हजुर हजुर हो,
यता चाहिँ टोयलेट छ, यता बाथरुम छ, यो हात धुने बेसन छ, यो सेपरेट बाथरुम छ, छुट्टै छुट्टा छुट्टै छुट्टा छ बाबु।
यो टोयलेट यतापट्टि सेपरेट बाथरुम, टोयलेट बाथरुम पनि छुट्टा छुट्टै रहेछ। हजुर हजुर, यो बेसन भयो भातहरू धुनलाई है बिचमा।
हेर्नु यो सबै तपाईँको यहाँ ऊ छ, सबै यहाँ भएकै छ। तर मान्छेको त अब समस्या परेरै बेच्न लाएको, समस्या नपरे के बेच्ने थियो।
हजुर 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 हजुर, अनि झ्याल ढोका पनि काठकै राख्नुभयो है।
काठको राखेको छु मैले, झाल ढोका काठको छ। काठ आउनु न, आउनु बाबु आउनु, झाल ढोका काठको छ।
हजुर हजुर
त्यही भएर यहाँ धेरै उ छ बाबु। आफ्नो मेहनतले आफू राम्रो सिधै घर बनाएको थियो, एकदम राम्रो लोकेसनमा, राम्रो ठाउँमा, कलङ्की नजिकै घर बनाएको थियो। 1.35 के घर पाउनु नि, यस्तो राम्रो बलियो 12 बाई 12 बाई 12 घर पिलर हालेर 12वटा पिलरको घर बनाएको छु म।
हजुर हजुर, यो त अझ उज्यालो रहेछ यो।
यतातिर आयो हुन्छ बाबु, यतातिर यो सबै हेर्नु, यहाँ सब हाम्रो ऊ छ। यही हो मेरो घर कोठा, हेर्नुहोस् राम्रो छ। आएर बस्न मात्रै पाउने रहेछ, केही गर्नु पर्दैन। आएर किने पनि आएर बस्न मिल्छ, केही गर्नै पर्दैन।
हजुर हजुर हो,
यहाँ एउटा कोठा छ, अर्को कोठा हो, दुईटा बेडरुम छ, एउटा किचन छ, माथि 4वटा रुम छ।
यो अर्को कोठा। हजुर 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 हजुर, मिडियम साइजको कोठा भयो।
यो दुईटा बेडरुम भयो। यो सबै हामीले सबै बनाएको, आफै बनाएको, आफ्नो बस्नलाई हो। बेच्न इच्छा थिएन, तर प्रब्लमले गर्दा, त्यो लोनले गर्दा बेच्नु परिरहेछ, के गर्नु।
हजुर हजुर, अनि यता पनि अर्को छ नि।
यहाँ पनि किचन छ, अनि यहाँ अर्कै रुम हो, यो पनि रुम हो। यहाँ पनि अब बच्चाहरू सुत्छन्। यहाँ किचन हो, यो सब आफ्नो बस्ने कोठा हो। अनि माथि पनि भाडामा छ। यो सब आफै बनाएको हो, यो घर आफै बनाएको हो, आफ्नो उसले 12 बाई 12 पिल्लर हालेर आफै बस्ने कोठा बनाएको हो। हजुरहरूलाई यतिमा त तपाईँको जग्गा पनि आउँदैन अहिलेको मूल्यमा, अहिले किन्ने ठाउँमा यस्तो मूल्यमा घर त पाउन गाह्रो छ म्याम।
हो हजुर हजुर,
जसलाई जरुरी छ, आवश्यकता भएको मान्छे आउनुहोस्, 15 दिनभित्रमा लिए भने म मिलाएर त्यसमा पनि मिलाएरै दिन्छु।
अनि यो बिचमा पनि यति धेरै खुल्ला स्पेस राख्नु भएको छ है।
बिचमा पनि यो पुरै यो स्पेस खुल्ला छ, जहाँ बसे हुन्छ, जे गरे हुन्छ, टेन्सन छैन।
हजुर हजुर
टोयलेट बाथरुम सब शुद्धै छ।
हजुर,
यहाँ नेट पनि छ, यहाँ मिटर बसालेको छ।
छुट्टा छुट्टै।
यो सबै चिज एकदम धारा ढल पानी सबैको जरुर छ यसमा, धारा सबै सुविधा छ।
हजुर हजुर, सबै सुविधा छ। ठिक छ, अब माथि गएर हेरौँ दिदी, माथि के कस्तो बनाउनु भएको छ।
माथि गएर अब माथि एकदम आउनु हेर्नु, माथि नि देखाइदिन्छु हजुरहरूलाई।
भएको साइडमा ध्यान रहेको हुँदा है।
सबै भर्याङको साइडमा झाल छ,
हजुर हजुर हो,
खानेपानी पानीको धारा छ, यहाँ दुईटा टङ्की छ। यहाँ सब यो फिल्ड छ यो 1000 1200 स्क्वायर छ यहाँ फिल्ड छत।
ए 1200 स्क्वायर फुट छ। हजुर हजुर,
1200 स्क्वायर फिट छ यो
1200 स्क्वायर फिटमा यो बनेको घर भयो।
बन्यो घर हो।
हजुर हजुर, हो। ल धेरै राम्रो रहेछ।
हेर्नु एकदम राम्रो छ।
अब यहाँदेखि भ्यू पनि मजाले देख्न पाइन्छ रहेछ।
नापेर यहाँ भ्यू मजाले हेर्न पाइन्छ। यहाँ माथि पनि टोयलेट छ, माथि पनि टोयलेट छ।
हजुर हजुर, उतापट्टि टोइलेट छ, टोइलेट।
यहाँ टाइल मार्बल लगाएको छ, राम्रो छ टोयलेट माथि पनि छ यो सबै। यहाँ भ्यू हेर्नु कति राम्रो भ्यू छ।
हजुर हजुर
बिहानदेखि बेलुकासम्म जति दुःख परेपछि हराउने छ। यहाँ हेरेपछि भ्यू हेर्न कस्तो आहा हुन्छ।
हजुर हजुर, हो। भ्यूहरू त आनन्द हुन्छ।
यस्तो ठाउँमा पाउन नि गाह्रो छ, तर मलाई आपतै परेर यस्तो जरुरी भएर नि बेच्न लागेको।
हजुर हजुर
बेच्न त इच्छा छैन, तर बेचेको हो, बेच्न लागेको हो। मलाई आफ्नै समस्याले गर्दा हो, म त बेच्ने थिएन। 12 बाई 12 को पिलर छ हेर्नु, 16वटा रड छ, 16 बाई 16 को रड हो, 12 16 को रड हो।
हजुर हजुर, हो।
माथि पनि उठाउनको लागि ठुलो ठुलो रड छोडेको छु।
हजुर हजुर, धेरै राम्रो रहेछ। ल अझै माथि 1.5 तला थप्न मिल्छ यो है।
एकदम राम्रो छ। 1.5 तला थप्न मिल्छ।
हजुर हजुर, ल
यता फुलहरू सबै लगाएको छ। यहाँ हेर्नुहोस् कति राम्रो गार्डन पनि बनाएको छु, कति राम्रो भ्यू छ।
गार्डन बनाउनु भएको रहेछ यो साइडमा। हजुर हजुर,
यहाँ हेर्नु राम्रो ठाउँ छ। यहाँ कति राम्रो आफ्नो एक तला बनायो भने नि अरूको 4 तला बनाए नि फरक पर्दैन, यस्तो राम्रो भ्यू छ।
कहिले उज्यालो चाहिँ कहिले पनि छेकिँदैन यहाँ।
कसैले कसैले जति तला बनाए नि अरूले छेक्न सक्दैन।
अगाडि बनिसकेको छ तर पनि हाम्रो घर उज्यालै छ, घाम बिहानदेखि बेलुकासम्म लाग्छ।
हाम्रो उज्यालो उज्यालो छ, अगाडि लाग्छ, कसैले छेल्न सक्दैन, काहीँ कसैले छेल्न सक्दैन हामीलाई घाम।
हजुर हजुर, ल हुन्छ दिदी, राम्रो जानकारी राख्नु हजुरले, तलदेखि माथिसम्म सबै देख्नु, हजुरलाई एकदमै धन्यवाद दिन चाहन्छु है त।
ल हजुर, जरुरत मान्छे हजुरलाई जसलाई ऊ छ त्यसलाई आएर लिए हुन्छ।
हजुर हजुर
यतिमा जग्गा पनि पाउँदैन, अझै नि मिलाएर दिन्छु।
हजुर हजुर, हो। अब ठिक छ दिदी, हामी अन्तिम अन्तिममा पनि छौँ है।
हजुर हजुर हजुर,
अब लिन चाहने साथीभाइहरूलाई त हजुरले जानकारी गराइसक्नु भएको छ।
गराइसक्नुभयो।
यो एरियामा अब जग्गाको के कति छ, यति घर आनाको 30-35 चले छ है।
35 लाख, 30-35 चलिरहेछ यहाँको भाउ।
अब यतिको घर बनाउनु चाहिँ खर्च कति जति लाग्छ लगभग मोटामोटी?
यतिको घर बनाउँदा तपाईँको 60 भन्दा घटी लाग्दैन, लाग्छ।
60 लाख लाग्छ है। हजुरले त लगभग यो 30-35 लाख आनाको जग्गा 3 आना जति लगभग एक चान्चुनकै घर जग्गा भयो, घर त लगभग फ्री जस्तै भयो।
अनि जग्गा त अनि घर भइहाल्यो, फेरि नै जस्तो भयो।
हजुर हजुर
यहाँ पनि उप पनि छ, यति जग्गा पनि अगाडि छ, एक आना जति त अगाडि नै छ।
हजुर हजुर
यहाँ पूर्व र दक्षिण रोडको छ। यहाँ रोड पनि हाम्रोमा टाँसेकै रोड छ।
हजुर हजुर, हो 12 फुटे रोड।
हजुर, यहाँ सबै यहाँ देखाइदिनु, यहाँ घरै घर छ अगाडि पछाडि, काहीँ खाली छैन।
ल हुन्छ, ल हजुरलाई एकदमै धन्यवाद दिन चाहन्छु। हजुरलाई अप्ठ्यारो परेको हुँदा मिलाएर दिन लाग्नु भएको रहेछ है।
एकदम मिलाएर दिन लगाएको, नत्र बेच्ने मलाई इच्छै छैन बेच्ने, तर के गर्नु मजबुरी छ।
हजुर हजुर, हुन्छ हजुरलाई।
छोराछोरीले साथ नदिएपछि अर्काको ऋण खाएर हुँदैन, तिर्नुपर्छ।
हजुर हजुर, हो हो, हजुर हजुर।
ब्याङ्कबाट कहिले पनि ऋण नलिए हुन्छ क्या, ऋण लिएर म फसिसकेको छु, त्यही भएर बेच्नु परेर आएछ मलाई।
ए ल धेरै समस्या पर्यो हजुरलाई है।
गाउँको जग्गा मैले ब्याङ्कमा हालेको छु, गाउँको जग्गा डुबाउनु पनि भएन, त्यही कारणले म बेच्न लागेको, अरू केही उ छैन।
अब आफै दुःख गरेर बनाउनु भएको। हजुर हजुर, ल ठिक छ दिदी, हजुरले यस्तो राम्रो जानकारी राख्नुभयो, हजुरलाई समस्या परेर सस्तोमा दिँदै हुनुहुन्छ होइन।
हस्, अनि एकदम सस्तोमा मिलाएरै दिइरहेको छु, फाइदा हुने भयो।
अब यो लिनेलाई त फाइदै हुने भयो जे होस् होइन, हजुरलाई अप्ठ्यारो परे तापनि। ल हजुरले राम्रो जानकारी।
लिनेलाई त एकदम राम्रो भयो, राम्रो ऊ छ, व्यवस्था पनि छ, राम्रो ढल पानी सबैको व्यवस्था छ, धारा आउँछ हप्तामा दुईचोटि धारो खानी पर्यो, निकास छ, जति पानी गिराए नि हुन्छ, जति नजिकै छ एकदम, थपेर भाडामा दिन पाइयो पाइयो।
हजुर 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 हजुर, हो हो, खानेपानीको धारो आउने भयो, ढलको निकास छ, बाटोको सुविधा छ। अब कलङ्की चोकदेखि पनि नजिकै। अब यो माथि अझै 1.5 तला थपेर भाडामा दिन्छु भन्दा पनि मिल्ने, भाडामा जाने। अहिले पनि हजुरले यो टरो टाइपको बनाएर त भाडामा दिनुभएको छ।
दिइराख्नु भएको छ। अहिले नि दुईटा बनायो भने नि भाडामा जान्छ, नढलान गरे नि।
हजुर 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 हजुर, अब तपाईँले यहाँ बनाउँछु भन्दा त डिजाइनहरू त गर्नुभएको रहेछ, ढोकाहरू पनि ल्याइसक्नु भएको रहेछ।
सबै ल्याइसक्यो, झाल ढोका सबै ल्याइसकेको छु।
अब हजुर झन् माथि झन् लोनमा जाँदै हुनुहुँदो रहेछ होइन, त्यो भएर ब्याज बढ्या बढी, त्यो भएर हजुरलाई गाह्रो पऱ्यो, मैले बुझेँ।
त्यही त। अनि
ल हजुरले राम्रो जानकारी राख्नु, हजुरलाई एकदमै धन्यवाद दिन चाहन्छु है त।
ल धेरै धेरै धन्यवाद बाबु।
ल दिदी, ल हस्, धन्यवाद।
दिदीभाइ दाजुभाइहरू आएर लिए हुन्छ, उहाँहरूको भाग्यमा छ, हाम्रो भाग्यमा त अब रहेन जस्तो लाग्यो।
हजुर हजुर, हो
अब के हो, अब तपाईँहरू बुझ्नुहोस्, आउनुहोस्, हेर्नुहोस्, लानुहोस्, त्यही भन्न चाहन्छु।
हजुर हजुर,
धेरै धेरै धन्यवाद तपाईँहरूलाई, आएर हेरे लिए हुन्छ।
ल हस्, धन्यवाद दिदी।
ल धन्यवाद बाबु।
अब तपाईँलाई यहाँ घर देखाउने क्रममा होइन, यहाँ घर धनी हुनुहुन्छ, उहाँसँग पनि कुराकानी गर्नेछु। नमस्कार दिदी, नमस्कार।
नमस्कार बाबु, आरामै छु बाबु।
सन्चै आरामै हुनुहुन्छ? ठिक छ। यस्तो राम्रो घर दुःख गरेर आफै बनाएको, अब बिक्री गर्दैछु, ऋण धेरै भयो भन्दै हुनुहुन्थ्यो होइन।
त्यही त,
यसको ठ्याक्कै मूल्य खुलाइदिनुहोस् न पहिला, मूल्य कतिमा दिँदै हुनुहुन्छ?
मूल्य 1 करोड 35 लाखमा मात्रै दिन्छु।
जम्मा 1 करोड 35 लाखमा।
एक
अनि लोकेसन कहाँनिर हो, लोकेसन भनिदिनुहोस् न।
लोकेसन कलङ्कीभन्दा 1 किलोमिटर माथि, अनि 1 किलोमिटर मात्रै त्यो सुइचाटार वडा नम्बर 10 नागार्जुन नगरपालिकामा छ, काठमाडौँ जिल्ला।
हजुर हजुर, कलङ्कीभन्दा जम्मा 1 किलोमिटर अगाडि। हजुर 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 हजुर, यो अमरज्योति जाने स्कुल नजिकै।
स्कुल नजिकै स्वास्थ्य चौकी र अमरज्योति स्कुलको बिचमा छ मेरो घर।
हजुर हजुर हो। हजुर हजुर,
अनि मैले आवश्यकता परेरै बेच्न लगाएको, ऋण
किन आवश्यकता पर्यो, किन बिक्री गर्दै हुनुहुन्छ त्यो खुलाइदिनुहोस् न।
गाउँको घर मैले ढिटोमा राखेर
ए, गाउँको घर राखेर लोन निकाल्नु भएको थियो।
लोन निकाले थियो।
हजुर हजुर
लोन निकाले थियो, त्यो लोन मैले सधाउन नसकेर, दिन नसकेर यहाँ पाटीचोकमा किने थियो पसल, त्यसमा नि अब छोराहरूले साथ दिएन, त्यसमा घाटै गयो।
हजुर हजुर, त्यसमा पनि घाटै गयो।
म चलाउन सकिनँ, म दमको रोगी छु, म केही काम गर्न सकिनँ।
हजुर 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 हजुर
अब अवस्था पनि मेरो ऊ भयो, बुढो पनि हुनुहुन्न, त्यस कारणले मैले बेच्न खोजे हो।
हजुर हजुर,
मैले बेच्न त इच्छा छैन, धेरै दुःखले घर बनाएको हो, आफै बनाएको हो।
दुःखले आफै बनाउनु भएको दिदी यो?
जग्गा किने र आफै 60 सालमा जग्गा किनेको हो, आफै बनाएको हो।
ए हजुर हजुर हजुर
एक एक पैसा जोडेर या डबल टाई बिम गरेर 12 बाई 12 को पिल्लर छ, 16वटा रड हालेछु।
हजुर हजुर, ओहो नि राम्रै तरिकाले बनाउनु भयो रहेछ, खर्च पनि निकै लाग्यो होला।
एकदम राम्रो तरिकाले बनाएको। ए धेरै निकै लागेछ बाबु।
हजुर हजुर
अनि मैले बेच्ने बाध्यता भएर बेचेको, बेच्न त इच्छा थिएन, तर गर्न चाहिँ बाध्यता भएर बेचेको।
हजुर हजुर, बाध्यता भयो अनि त्यही भएर मिलाएर दिँदै हुनुहुन्छ।
एकदम मिलाएर दिँदैछु।
हजुरले यो 10-15 दिनभित्र इमर्जेन्सी बिक्री गर्न पाए राम्रो हुन्थ्यो भन्दै हुनुहुन्थ्यो।
15 दिनभित्रमा आयो भने मैले त्यो मूलबन्धन घटाएर दिन्छु।
हजुर हजुर, हजुरलाई उताको ब्याज कम पर्छ है, एक महिनाको भयो नि त्यो भएर।
ब्याज कम पर्छ, यो महिनाको भयो भने ब्याज कम पर्छ, एक महिनाको 40,000 तिर्नुपर्छ, कहाँबाट ल्याउने?
हजुर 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 हजुर, ओहो नि ल ठिक छ।
त्यही नसकेर बेच्न लगाएको।
अब यो ठ्याक्कै कति आनामा बनेको दिदी?
3 आनामा बनेको छ, लाल पूर्जामा 2.5 आना मात्रै छ, तर 3 आनामा घर बनेको छ।
हजुर हजुर, फिल्डमा 3 आनामा बनेको छ।
फिल्डमा 3 आना छ त्यो जग्गा।
यो कस्तो किसिमको घर छ, कतिवटा रुम छ त्यो बताइदिनुहोस् न।
यो तिनटा रुम तल छ, माथि 4वटा रुम छ, 2.5 तलाको नक्सा छ।
हजुर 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 हजुर
घर चाहिँ एकदम बलियो छ, आएर हेरेर लिए हुन्छ। त्यसमा आफ्नै बस्नको लागि बनायो हो, बिक्री गर्न घर बनाएको छैन, आफ्नो तरिकाले आफू बस्नको लागि बनाएको घर हो।
हजुर हो। हजुर हजुर, अनि यो अगाडिको बाटो कति फुटे हो दिदी?
बाटो 12 फिटे बाटो छ, बाटोमा 12 फिटे बाटो छ।
12 फुटे बाटो है। अब हाम्रो मोडा चाहिँ कता फर्क्यो, म अलिकति कन्फ्युज भएँ।
मोहरा फर्केको पूर्वपट्टि हो,
मोडा गेट चाहिँ यो पूर्व, हजुर घाम आउनुतिर,
दक्षिणपट्टि रोड छ, बाटो दक्षिणपट्टि, पूर्वपट्टि मोहरा छ।
दक्षिणपट्टि बाटो। ल एकदमै राम्रो। हजुर हजुर, अब यहाँ ठ्याक्कै एक्ज्याक्ट लोकेसन कहाँबाट आउँदा एकदमै सजिलो पर्छ त्यो पनि?
कलङ्कीबाट आउँदा नि सजिलो पर्छ, 1 किलोमिटर पर्छ। यो सुइचाटार गेटबाट आउँदा नि बाफल जाने बाटोमा आउँदा नि सजिलो छ।
हजुर हजुर, त्यहाँबाट आउँदा पनि सजिलो है।
1 किलोमिटर मात्रै छ, नजिकै छ, सस्तो पनि छ।
हजुर हजुर, अनि माथि भाडामा दिनुभएको छ कि के छ?
मलाई माथि भाडामा मान्छे छ, 10,000 भाडा आउँछ।
ए, माथि जम्मा दुईवटा कोठा मात्रै दिनुभएको छ, दुईवटाको 10,000 आइरहेछ।
दुईटा कोठा दिएछ, आउँछ।
यस्तो राम्रो घर है, त्यही समस्या परेर बिक्री गर्न लाग्नुभयो।
समस्या परेर महिनाको 40,000 तिर्दाखेरि गाह्रो भयो, तिर्न नसकेर, अब कमाउने मान्छे नभएर मलाई गाह्रो भयो।
हजुर हजुर, अब कमाउने मान्छे नभइसकेपछि एउटा पसल पनि त्यहाँ खोल्नु भयो रहेछ, त्यो पनि डामाडोल।
त्यो पसलले नि डुब्यो, के गर्नु, नचलेर चलाउन मान्छे नसकेर मैले बिरामीको बिरामी भई, बिरामी भएर सुगर, थाइरोइड, दम सबैले सताएर म एकदम उ भएछु।
हजुर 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 हो।
त्यही भएर यो घर बेच्नु परेको छ, नत्र इच्छा त छैन।
ओहो नि ल ठिक छ।
के गर्नु, गाह्रो छ त बाबु मलाई।
हजुर हजुर हो, हजुरलाई त्यस्तो समस्या परेको हुँदा बिक्री गर्दै हुनुहुँदो रहेछ है।
हजुर, बिक्री गरेर
ल हजुरले राम्रो जानकारी राख्नुभयो, हजुरलाई एकदमै धन्यवाद दिन चाहन्छु।
हजुर, ल धन्यवाद बाबु।
अब म तपाईँलाई सर जानकारी दिनेछु है त। अब यति राम्रो घर हेरिसक्नुभयो, मन पनि पारिसक्नुभयो होला, हाम्रो दिदीको कुरा पनि सुनिसक्नुभयो होला है। तपाईँले सम्पूर्ण जानकारी थाहा पाइ नै हाल्नुहुन्छ, अन्तिमसम्म हेरेर साथ दिनु। आहा नि यति राम्रो घर तपाईँले भित्रदेखि बाहिरसम्म, तलदेखि माथिसम्म वरिपरिको दृश्य हेरिसक्नुभयो, मन पारिसक्नुभयो होला। अब यसको एक्ज्याक्ट लोकेसन भन्नुपर्दा काठमाडौँ जिल्लाको ठ्याक्कै यो नागार्जुन नगरपालिका वार्ड नम्बर 10मा रहेको, ठ्याक्कै यो कलङ्की चोकभन्दा अलिकति माथि होइन, ठ्याक्कै यो पाटी चोक रहेको छ, त्योभन्दा अलिकति अगाडिपट्टि रहेको चिटिक्कको मिलेको 3 आना जग्गामा बनेको यो एक तलाको पिल्लरवाला घर रहेको छ भने माथिपट्टि टर्स लगाएर 4वटा रुम निकाल्नु भएको छ। टोटल 7वटा रुमहरू रहेको छ भने 2वटा कमन टोयलेट बाथरुम पाउनुहुन्छ भने मजाको अगाडिपट्टि 12 फुटे बाटो पाउनुहुन्छ। पूर्व दक्षिण फेस गरेको रहेको छ, अलिकति हाइटमा रहेको छ, मजाले भ्यू पनि हेर्न सकिने, बिहानदेखि बेलुकासम्म घाम लाग्ने। अब यति राम्रो घर बिक्रीमा रहेको छ है। घरधनीलाई एकदमै अप्ठ्यारै परेको हुँदा, आपत नै परेको हुँदा एकदमै मिलाएर दिन्छु भाइ भनिसक्नु भएको छ। जम्मा यो घरको मूल्य भन्नुपर्दा 1 करोड 35 लाख मात्रै राख्नु भएको छ। त्यो पनि तपाईँले छिट्टै पास गर्छु भन्नुहुन्छ भने एकदमै मिलाएर दिन्छु भाइ भनिसक्नु भएको छ। लिन चाहनुहुन्छ ढिला नगर्नुहोस् है त। साइडमा हेर्नु न, घरको लागि भन्दा नम्बर राखिसकेको छु, डाइरेक्ट कन्ट्याक्ट गरेर राम्रोसँग बुझाइलिन सक्नुहुनेछ। र केही नबुझेको कुरा छ भने तल कमेन्टमा लेख्नु होला भन्दै आजलाई बिदा हुन चाहन्छु। हस् त नमस्ते, धन्यवाद। यहाँहरूको दिन समय राम्रोसँग जाओस्।
आशा छ दोस्रो घर पनि हेर्नुभयो होला। घर एकदमै राम्रो छ। हेर्नुहोस्, काठमाडौँ जिल्लाभित्रै रहेको एकदमै पक्की घर, बाटोले छोएको घर। सायदै यो घर तपाईलाई मन पर्न सकेको हुनसक्छ र यदि यो मन परेन भने अब अर्को घर हेरौँ है त।
नमस्कार, यहाँहरूलाई फेरि स्वागत छ घर जग्गा काठमाडौँमा। मेरो नाम प्रेम महत। आज तपाईँलाई हेर्नुहोस् न, ठ्याक्कै यो बस पार्कभन्दा अलिकति अगाडि यो ठुलो 12 मिटरको हाइवे बाटो टचमा रहेको यति राम्रो यो हेर्न सक्नुहुन्छ। यो लगभग 2 तालाको रहेको छ है। यो बिक्रीमा रहेको छ कतिमा? जम्मा 1 करोड 10 लाखमा। तपाईँहरूले अहिले यहाँनिर हेर्न सक्नुहुन्छ व्यवसाय मजाले चलिरहेको छ। तपाईँले किनेर व्यवसाय गर्छु भन्दा पनि मिल्यो, भाडामा दिन्छु भन्दा पनि मिल्यो। एकदमै राम्रो सेन्टर लोकेसनमा बिक्रीमा रहेको छ। यो काठमाडौँमा कुन ठाउँमा रहेको छ, कहाँदेखि जाने सम्पूर्ण जानकारी दिनेछु। सुरुदेखि अन्तिमसम्म हेरेर साथ दिनुहोला। यो सर बाटो हेर्न सक्नुहुन्छ है, 12 मिटरको बाटो रहेको छ। तपाईँलाई जस्ताको तस्तै देखाउँदैछु है। अब यो अगाडिपट्टि 12 मिटरको बाटो टच रहेको छ भने हेर्न सक्नुहुन्छ यो सडक विभागले नै यहाँनिर हेर्न सक्नुहुन्छ किला ठोकिसकेको छ, बाटोको मापदण्ड छुट्याइसकेको छ है। अब जस्ताको तस्तै तपाईँहरूलाई देखाउँदैछु। यहाँ हेर्न सक्नुहुन्छ मजाको यो ओपन स्पेस पाउनुहुन्छ है त। अब यो साइडमा पनि मजाले एउटा गाडी पार्किङ गर्न मिल्ने स्पेस रहेको छ, एकैछिनमा देखाउनेछु यहाँनिर है। अब तपाईँलाई यो भित्री भागको दृश्य यहाँनिर हेर्न सक्नुहुन्छ, मजाको एउटा ठुलो साइजको सटर रहेको छ यो साइडमा भने बिचमा यो प्यासेज टाइपको स्पेस रहेको छ भने यो साइडमा अर्को सटर रहेको छ है। तपाईँलाई जस्ताको तस्तै देखाउँदैछु भने अब यहाँ भित्री भागमा आउनुहुन्छ भने मजाका दुईवटा ठुला ठुला साइजका रुमहरू रहेको छ भने बिचमा कमन टोयलेट बाथरुम रहेको छ है त। अब यसो खोलेर देखाउँछु है त म भित्र। ल यहाँनिर हेर्न सक्नुहुन्छ एउटा रुम रहेको छ यस्तो खाले होइन, चिटिक्कको यो रुम रहेको छ। यसै गरी यहाँनिर पनि पाउनुहुन्छ अर्को रुम रहेको छ, यो हेर्न सक्नुहुन्छ यस्तो खाले रहेको छ है, मिडियम साइजको रुम रहेको छ भने यहाँदेखि पछाडि ढोका रहेको छ, पछाडि ओपन स्पेस पनि पाउनुहुन्छ भने यो बिचमा कमन टोयलेट बाथरुम रहेको छ है त। अब तपाईँलाई यसै गरी सिधै म पछाडि लगेर माथिल्लो तलामा लगेर जानेछु है त। अब तपाईँलाई यो घरको अगाडिको भागको दृश्य देखाउँदैछु। यस्तो खाले रहेको छ भने टक्क यहाँनिर हेर्न सक्नुहुन्छ गाडी पनि मजाले अट्छ है त। यहाँनिर मजाले मिलाएर राख्ने भने अगाडिको भागमा 3वटासम्म गाडी अट्छ भने अब यतापट्टि अर्को गाडी अट्छ। यहाँबाट तपाईँलाई सर र म अब माथिल्लो तलामा लगेर देखाउँदैछु होइन। यहाँ हेर्न सक्नुहुन्छ यस्तो खाले गेट राख्नुभएको छ सेफ्टीको लागि भने यहाँ ओपन स्पेस पाइ नै हाल्नुहुन्छ। अन्डरग्राउन्ड मजाको पानीको टङ्की रहेको छ भने यो साइडको मजाको स्पेस पनि पाउनुहुन्छ। एउटा गाडी, दुई चारवटा बाइक अट्छ। र यसै गरी अब यहाँदेखि हेर्न सक्नुहुन्छ मजाले माथि आउने सर र बाटो जस्ताको तस्तै देखाउँदैछु है त। तपाईँलाई यो बाटो रहेको छ भने अब टक्क यहाँ माथि आउँदैछु, माथिको दृश्य देखाउँदैछु तपाईँलाई। माथि आइसकेपछि यहाँदेखि अब मजाले यो चारैतिरको भ्यू हेर्न सक्नुहुन्छ। आहा नि यति राम्रो भ्यू। र यहाँदेखि तपाईँहरूले ओपन स्पेस पाउनुहुन्छ है, यति धेरै ओपन स्पेस रहेको छ। यहाँनिर तपाईँले वरिपरि पार्टेसन गरेर सिमेन्ट बोर्ड लगाएर व्यापार बिजनेस गर्छु भन्दा पनि मिल्ने, सानो सानो रेस्टुरेन्ट या केही चलाउँछु भन्दा पनि मिल्ने है। यस्तो खाले ओपन स्पेस पाउनुहुन्छ तपाईँहरूले। जस्ताको तस्तै तपाईँहरूलाई देखाउँदैछु भने यो अगाडिको मेन हाइवे बाटो, ठ्याक्कै यो हाइवे बाटो हेर्न सक्नुहुन्छ, नगरकोट जाने हाइवे बाटो सर र यताबाट भने यो साइडमा अगाडिपट्टि ट्याक्क यहाँनिर पाउनुहुन्छ तपाईँहरूले पालुबारी बस पार्क। अब यहाँनिर तपाईँले एउटा रुम, दुईवटा रुम, तिनवटा रुम, चारवटा रुमको त मजाको स्पेस पाइ नै हाल्नुहुन्छ भने पछाडिपट्टि पनि यो ओपन स्पेस, खुल्ला स्पेस रहेको छ। आउनुहोस्, हेर्नुहोस्, चित्त बुझाइलिन सक्नुहुनेछ है त। यति राम्रो प्रपर्टी तलदेखि माथिसम्म वरिपरिको दृश्य हेरी पनि सक्नुभयो होला। यो भिडियो अन्तिमसम्म हेर्नु अनि मात्रै कन्ट्याक्ट गर्नुहोस् है त। आहा नि यति राम्रो घर भित्रदेखि बाहिरसम्म वरिपरिको दृश्य हेरिसक्नुभयो, मन पारिसक्नुभयो, किन किन लाग्यो होला है। अब यसको एक्ज्याक्ट लोकेसन भन्नुपर्दा काठमाडौँ जिल्ला शङ्खरापुर नगरपालिका वार्ड नम्बर 5, ठ्याक्कै यो पालुबारी बस पार्कको जस्ट अगाडिपट्टि रहेको मेन हाइवे बाटोमै टच रहेको हेर्न सक्नुहुन्छ। सरर यो हाइवे बाटोमा टच रहेको यस्तो राम्रो अगाडिपट्टि दुईवटा सटर मजाले व्यवसाय चलिरहेको छ भने पछाडिपट्टि दुईवटा रुम रहेको छ, ओपन स्पेस पनि रहेको छ, कमन टोयलेट बाथरुम। माथिपट्टि पुरै हल टाइपको स्पेस रहेको छ, पार्टेसन गर्न बाँकी रहेको छ है। व्यापार बिजनेस जुनसुकै प्रयोजनको लागि पनि एकदमै राम्रो स्पेस यो जग्गा सहित तपाईँहरूलाई एकदमै सस्तोमा दिँदै हुनुहुन्छ। अब यो टोटल जग्गा पहिला त 4 आना चान्चुन थियो, अब अब बाटोलाई पनि अलिकति छोड्नु पर्यो। अहिले 3 आना 1 पैसा एक दाम जग्गा रहेको छ भने त्यसमा बनेको यो हेर्न सक्नुहुन्छ लगभग 2 तलाको बिल्डिङ रहेको छ। अब यसको मूल्य कति? जम्मा 1 करोड 10 लाख मात्रै राख्नु भएको छ है। जग्गा धनी घर धनीले 15 दिनभित्रमा इमर्जेन्सी बिक्री गर्दै हुनुहुन्छ। लिन चाहनुहुन्छ एकदमै मिलाएर दिँदै हुनुहुन्छ है। मौकाको फाइदा उठाइहाल्नु होला। अब यो लिँदै गर्दा, यो प्रोपर्टी लिँदै गर्दा तपाईँहरूसँग पैसा पुग्दैन भने लगभग 50 लाख जति एनआइसी एसिया ब्याङ्कमा छ, त्यो लोन सार्न पनि सक्नुहुन्छ। अब ढिला नगर्नुहोस् है त। साइडमा हेर्नुहोस् न, घरको लागि जग्गाको लागि भन्दा नम्बर राखिसकेको छु, डाइरेक्ट कन्ट्याक्ट गरेर राम्रोसँग बुझाइलिन सक्नुहुनेछ। र केही नबुझेको कुरा छ भने तल कमेन्टमा लेख्नु होला भन्दै आजलाई बिदा हुन चाहन्छु। हस् त नमस्ते, धन्यवाद।
अब तपाईले यो घर पनि हेरिसक्नुभयो होला। तपाईले भिडियोमा देखाइएका सबै घरहरू पक्कै हेरिसक्नुभयो होला। तपाईलाई कुनै न कुनै त पक्कै मन पनि पर्यो होला। सबै घरहरू बजेटमा रहेकै छन्, अन्डर बजेट घरहरू हुन् र एकदमै राम्रो छ। घरको भित्री भाग पनि तपाईले हेरिसक्नुभयो होला, घरको बाहिरी भाग, बाटो इत्यादि सबै कुरा, सेवा सुविधाहरू सबै हेरिसक्नुभयो होला। र भिडियोमा देखाइएको घरहरू तपाईलाई मन परेमा के गर्ने त भन्दाखेरि त्यहाँ भिडियोको साइडमा फर हाउस अथवा फर ल्यान्ड भनेर राखिएकै हुन्छ, त्यहाँ हेर्नुहोस् र जुन नम्बर दिएको छ त्यसमा सम्पर्क गर्नुहोस् र जग्गा धनी तथा घर धनीसँग तपाईले यसबारे छलफल गर्नुहोस्। र यसरी नै सहुलियत तथा आकर्षक घर तथा जग्गाहरूलाई हामी भिडियोको माध्यमबाट तपाईहरूमाझ देखाउने नै छौँ। त्यसको लागि हाम्रो च्यानललाई सब्सक्राइब गरी हामीसँग जोडिनुहोला। आजको लागि यति नै। हस्त नमस्ते, धन्यवाद।